दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेन जी आन्दोलनले पुरानाहरूलाई भ्रष्टाचारी भन्दै विस्थापित गर्यो। आन्दोलनको भयावह दृश्य देखियो, संसारमा कतै सुनिएको पनि थिएन। 28 घण्टाभित्र उथल पुथल, सारा पार्टीका कार्यालयहरूमा आगजनी, नेताहरूका घरहरूमा आगजनी, संसारको कुन देशमा भएको होला दर्शकवृन्द? कहीँ पनि भएको छैन। के कारणले भयो यो जेन जी आन्दोलन? सबैलाई जानकारी छ। भ्रष्टाचार विरुद्ध जनता आक्रोशित छन्। त्यो आक्रोश जेन जीको आवरणमा सडकमा विस्फोट भएको हो। त्यो आक्रोशलाई दमन गर्न यदि सरकारले मूर्खताको प्रदर्शन नगरेर अलिकति मात्रै बुद्धिमत्तापूर्ण काम गरेको भए परिस्थितिले फरक गन्तव्य तय गर्थ्यो। यो अनुमान मात्रै भयो, अब पक्कै पनि फरक गन्तव्य तय गर्थ्यो होला भन्नुपर्ने भयो। त जो गन्तव्य तय गर्नुपर्ने थियो त्यो गन्तव्य तय नगरेर विपरीत गतिविधितर्फ प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिहरू, क्रियाकलापहरू, अहंकारजन्य आक्रोशहरू सबै विस्फोट हुँदै गए। जति जति केपी ओलीबाट अहंकार अभिव्यक्त हुँदै गयो त्यति त्यति जेन जी समूहका युवा युवतीहरू सडकबाट आक्रोशलाई बल पुर्याउँदै जाने अवस्था विकसित हुँदै गयो। तर दर्शकवृन्द, त्यही जेन जी आन्दोलनको जगमा टेकेर निर्माण भएको अन्तरिम सरकार निशानामा पर्न सुरु भइसक्यो। सर्वाधिक रुचाइएका जेन जी आन्दोलनले सबैभन्दा उत्कृष्ट नम्बर दिएका मन्त्री कुलमान घिसिङ हुन्। अहिले जेन जी समूहबाटै कुलमान घिसिङको राजीनामा माग सुरु भइसक्यो। कुलमान घिसिङ नयाँ शक्तिको रूपमा स्थापित भइसकेका व्यक्तित्व हुन्। उनले नयाँ पार्टी दर्ता प्रक्रिया पनि अगाडि बढाइरहेका छन्। तर कुलमान घिसिङले एउटा गम्भीर गल्ती के गरे भनेपछि नयाँ शक्तिको रूपमा उदीयमान भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी त्यसलाई कमजोर बनाउने दुराशयका साथ त्यही पार्टीका दुई चारजना नेताहरूलाई चोरेर उनीहरूलाई त्यहाँबाट थुतेर आफ्नो पार्टी निर्माण गर्ने दुराशय बोकेको देखियो। जुन दुराशयको कारणबाट कुलमान घिसिङको नियत त्यति राम्रो होइन भन्ने सन्देश आम जनमानसमा प्रभाव भइरहेको छ। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा रहँदासम्म उज्यालो नेपालका नायक भनेर सम्मान पाउनुभयो, निकै चर्चित पनि बन्नुभयो, लोकप्रियता पनि हासिल गर्नुभयो। त्यही लोकप्रियताले उहाँलाई लोभ्यायो। यो लोकप्रियता मेरो पनि रवि लामिछाने र बालेनको भन्दा केही कमजोर लोकप्रियता होइन यो, म पनि अब राजनीतिमा हाम फाल्नुपर्छ भन्ने सोचका आधारमा उहाँ अगाडि बढ्न थाल्नुभयो। सबैसँग मिलेर, सबैसँग समेटिएर अगाडि बढेर एउटा नयाँ वैकल्पिक शक्ति, देशको विकास गर्न चाहने, भ्रष्टाचारको विरुद्धमा आक्रामक रूपमा प्रस्तुत हुन चाहने र जनतालाई केही दिउँ भन्ने सोच भएका व्यक्ति र शक्तिहरूलाई साथ लिएर अगाडि बढ्ने सोच कुलमान घिसिङजीमा देखिएन। यो यसकारण मैले देखिएन भन्दैछु कि राष्ट्रिय स्वतन्त्र पार्टीले केही आशा जगाएको छ, देशव्यापी रूपमा आशा जगाएको छ। 3 वर्ष अगाडि मात्रै दर्ता गरिएको पार्टी हो। त्यो पार्टी किन दर्ता भयो भन्ने कुरा हामी सबैलाई जानकारी छ। दर्शक, सञ्चार क्षेत्रमा क्रियाशील रहेका रवि लामिछानेलाई जनताले तिमी राजनीतिमा आउनै पर्छ, तिमीले पत्रकारिताको क्षेत्रबाट पुर्याइरहेको योगदान, जो योगदान पार्टी स्थापना गरेर राज्य सञ्चालनमै पहुँच पुर्याएर तिमीले आफ्नो परिणाम देखाउन सक्नुपर्छ। यो जनताको आवाज सडकबाट जुन बेला रवि लामिछानेलाई आत्महत्या दुरुत्साहनको आरोप लागेर चितवनमा पक्राउ गरेर हिरासतमा राखियो, लगातार 9 दिनसम्म देशव्यापी रूपमा रवि लामिछानेका फलोवर्सहरू भनौँ त्यति बेला सडकमा उत्रिए। हामीले देखेको कुरा हो, चितवन छपक्कै थियो, जसको कारणबाट रवि लामिछानेलाई राजनीतिमा उत्रिन प्रेरित गरेको हो भन्ने कुरा स्पष्ट छ, सबले बुझेको कुरा हो। त्यही चितवनको जनप्रदर्शनले रवि लामिछानेलाई अब राजनीतिमा आउनुपर्छ, राजनीतिमा नजाने हो भने देशको निम्ति केही पनि गर्न सकिँदैन, पत्रकारिता क्षेत्रबाट चिच्याउने मात्र हो। यो बुझाइ रवि लामिछानेमा भयो, जुन बुझाइको आधारमा उनले राष्ट्रिय स्वतन्त्र पार्टी नामको पार्टी दर्ता गरे। उनले पार्टी दर्ता गरिसकेपछि के के भोगेका छन्, उनका विरुद्धमा राजनीतिक पार्टीका नेताहरूले के कस्ता षड्यन्त्रहरू गरे, त्यो कुलमान घिसिङजीले देख्नु भएको छैन, बालेनजीले देख्नु भएको छैन, हर्क साम्पाङजीले देख्नु भएको छैन, अनुप कुमार उपाध्यायजीले देख्नु भएको छैन, सबैले देख्नु भएको छ नि त। त्यो परिस्थितिको सामना आफूले पनि भोलि गर्नु पर्ला भन्ने कुरा त उहाँहरूले बुझेर राजनीतिमा हाम फाल्नु पर्यो।
अरूको पार्टीबाट चोर्ने भन्दा पनि अरू पार्टीको नेतालाई विस्थापित गरेर त्यहाँ म नेता बन्न जान्छु भन्ने दिवा स्वप्न देखेर त्यो षड्यन्त्रको तानाबाना बुन्नुभन्दा पनि स्वच्छ इमान्दार बनेर अगाडि बढ्न खोज्ने हो भने सम्मान जताततै हुन्छ, त्यो व्यक्ति सम्मानित हुन्छ। जसरी कुलमान घिसिङजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा रहँदा त्यही भूमिकाबाट उहाँले पाउनुभयो त, कुनै पदीय महत्वाकांक्षा राखेर अगाडि बढ्नु पर्यो र परेन नि। मजाले लोकप्रियता हासिल गर्नुभयो, त्यही लोकप्रियता नै पर्याप्त थियो उहाँको लागि। जुन लोकप्रियताले जेन जी आन्दोलनको जगमा बनेको सरकारमा सर्वाधिक लोकप्रिय मन्त्रीको रूपमा आफ्नो व्यक्तित्व बनाउनु भएको थियो कुलमान घिसिङजीले। आज कुलमान घिसिङको कारणबाट देशले 43 करोड रुपियाँ घाटा बेहोर्नु पर्ने भयो भनेर समाचारहरू आइसके। के हो त यो वास्तविकता? भारतीय एउटा निजी कम्पनीसँग नेपाल विद्युत प्राधिकरणले एउटा सम्झौता गर्यो। अहिले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङजी मन्त्रीमा पुगिसकेपछि उहाँले नै ल्याइएका व्यक्तित्व हुन्, अर्थात् कुलमान घिसिङजीका प्रिय पात्र हुन्। उनी मार्फत भारतीय निजी कम्पनीसँग गरिएको सम्झौता कति स्वच्छ छ, त्यसको स्वच्छता पुष्टि गर्न सकिन्छ कि सकिन्न? कुलमान घिसिङजीका सामु एउटा गम्भीर प्रश्न खडा भएको छ। त्यो प्रश्नको जवाफ दिन सक्नुपर्छ। दर्शकवृन्द, यो के हो त वास्तविकता? समाचारमा आयो, मैले पनि समाचारमा पढेँ। हुँदाहुँदा जेन जी आन्दोलनकारी भाइ बहिनीहरूले कुलमान घिसिङको राजीनामा नै मागे, अनि त्यो पनि मैले समाचार पढेँ। अब यो विषयमा स्वयं कुलमानजीसँगै सोधौँ। मैले प्रयास गरेँ, कुलमानजीलाई फोन गरेँ, जो फोनमा उहाँले पटक पटक रेस्पोन्स गर्नुभएको थियो त्यही फोनबाट मैले सम्पर्क गर्न खोजेँ। त्यो समाचारको दुई चार लाइन उहाँलाई पठाएँ पनि मैले, यो विषयमा आयो तपाईँको विषयमा चर्चा के हो, यो विषयमा अलिकति केही कुरा गरौँ, उहाँले रेस्पोन्स गर्नु भएन। यसलाई मैले कसरी बुझेँ भनेपछि कुलमान घिसिङजी समाचारबाट भाग्न खोज्नुभयो, उहाँले चासो व्यक्त गर्नु भएन। आफू विरुद्ध आएको समाचार गलत हो भन्ने हिम्मत कुलमान घिसिङजीमा देखिएन। यो बुझ्नुपर्ने परिस्थिति छ। अहिले कुलमान घिसिङजी राजनीतिक पार्टी दर्ता अभियानमा सक्रिय देखिनु भएको छैन। अहिले मन्त्री परिषदमा रहेका कोही पनि व्यक्तिहरू राजनीतिक दलीय गतिविधिमा लाग्न नपाइने भन्ने एउटा सायद क्राइटेरिया निर्धारण गरिएको छ। अन्तरिम सरकारका मन्त्रीहरूलाई त्यस अनुशासनमा बाँधिनु पर्ने भएको हुनाले कुलमान घिसिङजी पार्टी निर्माण प्रक्रियामा प्रत्यक्ष रूपमा देखिनु भएको छैन। तथापि नेपाल जनसेवा पार्टी भनेर नाम आयो पहिले, फेरि त्यो नामलाई विस्थापित गरेर उज्यालो नेपाल पार्टी भनेर निर्वाचन आयोगमा दर्ता गर्न जाने अनुप कुमार उपाध्यायजीलाई अगाडि सार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिएर अलग भएकी र सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा कुलमान घिसिङलाई स्थापित गराउन सकिन्छ कि भन्ने कसरतमा पनि लागेकी र रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट हटाएर अर्को कोही सभापति बनाइनुपर्छ भन्ने कसरतमा समेत लागेकी सुमना श्रेष्ठ, उहाँलाई अग्रमोर्चामा देखाएर कुलमान घिसिङजीले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको लोकप्रियतालाई पनि चोर्न सकिन्छ कि भन्ने दुराशय देखाएको देखिन्छ। दर्शक, यस्तो खालको क्रियाकलापबाट कसैको पार्टी सफल हुन्छ? मलाई त लाग्छ हुँदैन। यो तरिकाले कोही पनि पार्टी लोकप्रिय बन्न सक्दैन र वैकल्पिक राजनीतिक शक्तिलाई कमजोर बनाउने काममा यो सफल होला, त्यो बेग्लै कुरा हो, जो पुराना राजनीतिक दलका नेताहरूको चाहना पनि हो। 3 वर्ष अगाडि स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको निम्ति रवि लामिछानेलाई जेलमा पुर्याइएको हो भन्ने कुरा, नक्कली 5वटा मुद्दाहरूको घेराबन्दीमा पारिएको हो भन्ने कुरा स्पष्ट छ, छर्लङ्ग छ। यो रवि लामिछानेका विरुद्धमा मुद्दा लगाउने आधार प्रमाण केही नभएको कारणले गोर्खा मिडिया प्रालीसँग कुनै जमानामा जोडिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेर उनलाई बयान गराएर उनी मार्फत रवि लामिछानेलाई पक्राउ गर्ने आधार तयार गर्न सकिन्छ भन्ने तत्कालीन केपी ओली नेतृत्वको सरकारको योजना थियो। तर छविलाल जोशीले जे भएको हो, तथ्य के हो, त्यो बाहेक बाहिर जान चाहेनन्। छविलाल जोशीले रवि लामिछानेको बारेमा मैले कुनै पनि सहकारीबाट गोर्खा मिडिया प्रालीमा रवि लामिछानेको नामबाट रकम आएको बारेमा मलाई जानकारी छैन। यदि छ भने गोर्खा मिडिया प्रालीमा रहेका कागज दस्तावेजहरूबाट पुष्टि होला नै, त्यो बाहेक मलाई केही पनि जानकारी छैन। म गोर्खा मिडिया प्रालीबाट पनि पहिले नै बाहिरिएको मानिस हुँ। कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर मैले लेखेर दिइसकेको हुँ। यो 5वटा जिल्लामा छविलाल जोशीको बयान हो। यो बयानको आधारमा छविलाल जोशीलाई थुनामा राख्नुपर्ने, थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भनेर आदेश गर्नुपर्ने अदालतका न्यायाधीशहरूलाई किन आवश्यकता पर्या होला, यो कुरो बुझ्न सकिएको छैन। केवल रवि लामिछानेलाई कुनै न कुनै तरिकाले घेराबन्दीमा पार्न सकिन्छ कि, उसको विरुद्धको केही प्रमाण फेला पर्छ कि, त्यत्तिको निम्ति छविलाल जोशीलाई बिना कारण बिना अपराध थुनामा राखिएको छ। एक वर्ष बितिसक्यो। असोज 16 गते गत वर्ष पक्राउ गरिएको, अहिलेसम्म छविलाल जोशीलाई थुनामै राखिएको छ। तर रवि लामिछानेको पनि लामो समयसम्म हिरासत बसाइ भयो, त्यसपछि केही महिना बाहिर निस्किन पाएको अवस्था रह्यो र अकस्मात फेरि उच्च अदालत बुटोलको तुलसीपुर इजलासले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरेपछि फेरि पनि थुनामा बसाइ हुन पुगेको छ रवि लामिछानेको। यो प्रष्ट छ। कुलमान घिसिङजीको लागि यो घाम जत्तिकै छर्लङ्ग छ। राजनीतिमा आउँदा बित्तिकै चारैतिरबाट आक्रमण हुन्छ, निशानामा परिन्छ। एउटा इमान्दार कर्मचारीको रूपमा काम गर्दा त कुलमान घिसिङजी निशानामा पर्नु भएको थियो। भनेपछि राजनीतिमा आइसकेपछि राजनीतिका चतुर खेलाडीहरूले बाँकी राख्छन्, यो विषयमा त कुलमान घिसिङजी आफै सचेत बन्नुपर्ने आवश्यकता थियो, तर उहाँले त्यो सचेतता देखाउनु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्ने चाहना राख्नुभयो। रवि लामिछानेलाई जेलमा राखेर आफू त्यो पार्टीको सभापति बन्न महत्वाकांक्षा देखाउने कि मन्त्री परिषदको सदस्यको हैसियतबाट रवि लामिछाने विरुद्ध लगाइएको मुद्दा के हो त्यो विषयमा प्रश्न उठाउने। कुलमान घिसिङजीको जिम्मेवारी के थियो अथवा ओमप्रकाश अर्यालजीको जिम्मेवारी के हो, महावीर पुन्जीको जिम्मेवारी के हो? रवि लामिछाने विरुद्ध पूर्ववर्ती सरकारले जो सरकारवादी फौजदारी मुद्दा लगायो, यो मुद्दा आकर्षित हुने कुनै अपराध कर्म गरेको प्रमाण छ? कुनै अदालतमा छ? कुनै सहकारीमा छ? कुनै प्रहरी निकायमा छ? कुनै सरकारी वकिल कहाँ छ? कतै पनि छैन। हो त्यही कतै पनि नभएको कारणले गर्दा फेला परिहाल्छ कि भनेर छविलाल जोशीलाई पक्राउ गरिएको हो। त्यहाँबाट पनि प्रमाण फेला परेन। अनि फेला नपरेपछि त्यसको भागीदार छविलाल जोशी पनि बन्नुपर्ने। रवि लामिछानेमाथि तत्कालीन सत्ताले लिएको राजनीतिक प्रतिशोध छविलाल जोशीले पनि भोग्नुपर्ने कारण के होला? यो त कमसेकम प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गरिसके कि अहिलेको सरकारकी प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, उहाँले त सोच्नुपर्ने हो के हो। मैले धेरै पटक उठाइसकेँ छविलाल जोशीको प्रसङ्ग पनि र रवि लामिछानेको प्रसङ्ग पनि। यी दुवैजनाको हकमा चलाइएको मुद्दा तथ्य प्रमाण के हो? पहिले बिना प्रमाण, बिना अभियोग, बिना अपराध मुद्दा चलाउन पाइन्छ? यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्तित्वलाई कतिपटक भन्ने। यो मन्त्री परिषदको जिम्मेवारीमा रहेका अहिलेका मन्त्रीहरूले यो विषयलाई विशेष गम्भीर रूपमा लिनुपर्ने हो। तर कुलमान घिसिङजी रवि लामिछानेलाई जेलबाट निकाल्ने प्रयासमा हुनुहुन्न। उहाँ रवि लामिछानेलाई जेलमै कोच्ने, रवि लामिछानेलाई सभापतिबाट विस्थापित गर्ने र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आफू बन्ने यो कसरतमा लाग्नुभयो, गजबले लाग्नुभयो। यो त बुझ्यो नि जनताले, प्रष्ट रूपमा बुझ्यो। कुलमान घिसिङमा रहेको बदनियत यस्तो रहेछ भन्ने कुरा छर्लङ्ग बुझ्यो। अहिले नयाँ पार्टी जो निर्माण गर्न खोज्नु भएको छ कुलमान घिसिङजीले, पार्टी निर्माण गर्न सजिलो छ, कुनै ठुलो कुरा होइन दर्शकबिन। मैले पनि पार्टी निर्माण गर्न सक्छु। 10-12 जना केन्द्रीय सदस्यहरू तयार गरे हुन्छ र 200-400 जनाको हस्ताक्षर गराउनु पर्छ, त्यो लगेर पेश गर्न मैले पनि सक्छु, नसक्ने होइन। पार्टी दर्ता गरिसकेपछि त्यो पार्टीलाई सञ्चालन गर्न कति कठिन हुन्छ त्यो तत्काल भन्न सकिँदैन। त्यही कठिनाइको सामना गर्न अहिले कुलमान घिसिङजीले ऊर्जा मन्त्रीको हैसियतमा रहेको बेलामा कलङ्कित बन्ने काम गर्नुभएको हो। वास्तवमा देशलाई 43 करोड रुपियाँ नोक्सानी पुर्याउने गरी गरिएको काममा आफूले कति शुभ लाभ प्राप्त गरिँदैछ, यो गम्भीर आरोप सञ्चार माध्यमहरूबाट उठ्यो। जेन जी आन्दोलनकारीहरूले आवाज उठाइसके।
कूलमान घिसिङ जस्तो लोकप्रिय व्यक्तित्वलाई निशाना बनाएर जेन जी आन्दोलनकारीहरूले मन्त्री कूलमान घिसिङको राजीनामा माग गर्नु भनेको सामान्य कुरा होइन। यसलाई साधारण कुरो मान्नु हुँदैन। यो निकै गम्भीर विषय हो। देख्यौ तिम्रो कूलमान बल्ल खायौ भन्ने आधार त बन्यो नि त। यस्तो आधार बन्न दिनु हुँदैन थियो। कूलमान घिसिङजीसँग यो गम्भीर प्रश्न हो। त दर्शकवृन्द, अहिले कूलमान घिसिङजी यसरी विवादित भइराख्नु भएको छ, गृहमन्त्री ओमप्रकाश अर्यालजी पनि त्यसै गरी विवादित भइराख्नु भएको छ। कार्यक्षमता नभएको व्यक्ति यो रूपमा ओमप्रकाश अर्यालजी आरोपित भइराख्नु भएको छ। उहाँमाथि लागेको आरोपको खण्डन उहाँले कामबाट दिनेछु, मैले गरिरहेको छु, म गर्दैछु, कतिपय भन्न नबन्ने कुराहरू हुन्छन् ती म अहिले व्यक्त गर्न सक्दैन। त जुन बेला परिणाममा आउँछ त्यति बेला पनि मैले मेरो मुखबाट भन्न नबन्ने हुन सक्छ, तर तपाईहरूले सबै कुरो जानकारी पाउनुहुनेछ। सञ्चार माध्यमहरूसँगको भेटमा ओमप्रकाश अर्यालजीले यो कुरो बोल्नु भएको छ। प्रतीक्षा गरौँ ओमप्रकाश अर्यालजीको हकमा। अर्थमन्त्री रामेश्वर खनालजीमाथि पनि प्रश्न उठिसक्यो, एउटा कम्पनीलाई कर छुट दिएको कुरामा। त यो विषय पछि मात्रै जानकारी होला भनेर उहाँले सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया जनाउनु भयो। पछि कहिले जानकारी हुने हो? तत्कालै जानकारी हुने गरिकन सार्वजनिक गरिदिए हुन्छ कुरा। त लोकप्रिय व्यक्तिहरूमाथि प्रश्न उठ्ने परिस्थिति विकास हुन नदिउँ, यो अहिले आम नेपाली जनताको चाहना हो, माग हो। किनभने हरेक क्षेत्रमा जनता ठगिए, बिचौलियाहरू पोसिए, भ्रष्टहरू पोसिए। अहिले पनि कुनै एउटा उद्योग अथवा एउटा कुनै व्यावसायिक कम्पनीलाई कर छुटको फाइदा दिन खोजिन्छ भने त्यो दाल में कुछ काला है त भन्नु पर्यो नि। फेरि पनि त्यो प्रश्न उठाउने ठाउँ रामेश्वर खनालजीले पनि दिन हुँदैन, कूलमान घिसिङजीले पनि दिन हुँदैन, ओमप्रकाश अर्यालजीले पनि दिनु हुँदैन, महावीर पुन्जीले पनि दिनु हुँदैन, अरू को को हुनुहुन्छ, मदन परियार, जो जो हुनुहुन्छ, प्रधानमन्त्री सुशीला कार्कीजी समेतले प्रश्न उठाउने ठाउँ नदिनुहोस्। प्रश्न उठाउने परिस्थितिबाट दिक्क भएका छन् जनता। त्यो जनतालाई दिक्क गराउने गतिविधि तपाईहरूबाट हुनु हुँदैन। अहिले देश राजनीतिबाटै वाक्क दिक्क भइरहेको छ। जनता राजनीति भन्नासाथ घृणा गर्नुपर्ने अवस्थामा पुगिरहेका छन्। अहिले पछिल्लो कालमा हामीले मधेस प्रदेशमा घटेको घटना हेरौँ त। मधेस प्रदेशमा घटिरहेको घटनाले राजनीति कस्तो देखाइरहेछ? जुन तौर तरिकाबाट पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो शासकीय शैली चलाइराख्नु भएको थियो, त्यही शैली अहिले मधेस प्रदेशका प्रमुख अहिले त अपदस्थ भइसक्नुभयो। जसरी केपी ओलीलाई जेन जी आन्दोलनले विस्थापित गर्यो, त्यसै गरी मधेस प्रदेशका प्रमुखलाई पनि उहाँको आफ्नै कुकर्मले विस्थापित गर्यो। उहाँले नियुक्त गर्नुभएको, उहाँले शपथ गराउनु भएको मुख्यमन्त्री जसको विरुद्धमा सर्वोच्च अदालतमा रिट परिसक्यो, बहुमत सांसदहरूको दस्तखत सहितको रिट आजै मात्र दर्ता भएको छ। यो गतिविधिले राजनीतिलाई कत्रो चुनौती दिइरहेको छ, राजनीतिप्रति नेपाली जनतामा कति वितृष्णा पैदा भइरहेको छ देखाइरहेको छ। मुख्यमन्त्री बस्ने कुर्सी तोडफोड भए, झन्डा फालिए, त्यहाँ भएका सबै सामानहरू तोडफोड गरिए, त्यो सबै काममा कसको सक्रियता देखियो? विभिन्न पार्टीका जिम्मेवार सांसदहरूको। यसले सन्देश के दियो त? भाद्र 24 गते सिंहदरबारमा आगो लगाउने, संसदमा आगो लगाउने, सर्वोच्च अदालतमा आगो लगाउने जो व्यक्ति व्यक्तित्वहरू हुन् उनीहरूलाई सीसी क्यामेरा फुटेजको आधारमा प्रहरीले पक्राउ गर्दै मुद्दा चलाउँदै कारबाही प्रक्रिया अगाडि बढाइरहेको छ। मधेस प्रदेशको प्रदेश प्रमुखको कार्यकक्ष तोडफोड गर्ने सांसदहरूलाई मुद्दा लगाउने कि नलगाउने? कि मधेस प्रदेशमा भएको जो गतिविधि हो त्यो चाहिँ राजनीतिक भयो, काठमाडौँमा भदौ 24 गते भएको आपराधिक गतिविधि भयो। आपराधिक गतिविधिको परिभाषा के हो? राजनीतिक गतिविधिबाट हुने तोडफोड र हिंसाजन्य कारबाहीहरूको परिभाषा के हो? भाद्र 24 गतेको आन्दोलन अघिल्लो दिनको गोलीकाण्डबाट प्रभावित भएको आन्दोलन हो कि होइन? अघिल्लो दिनको गोलीकाण्ड नभइदिएको भए भाद्र 24 गतेको आन्दोलन हिंसा तोडफोड आगजनी हुन्थ्यो कि हुँदैन थियो? यो गम्भीरतापूर्वक अन्तरिम सरकारका मन्त्री परिषदका सदस्यहरूले मन्थन गर्ने कुरा हो। पुराना राजनीतिक दलका नेताहरूको त्यसमा दाबी हुनु फरक पाटो हो, किनभने त्यही राजनीतिक धक्काबाट, त्यही आगजनी हिंसा तोडफोडबाट विस्थापित भए राजनीतिक दलका नेताहरू, पूर्ववर्ती सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू। त्यसकारण उनीहरू आक्रोशित हुनु र उनीहरूले मुद्दा लगाऊ अपराधीहरूलाई, आगो लगाउनेहरूलाई भनेर आवाज उठाउनु, उनीहरूले उजुरी गर्नु सामान्य कुरा हो। तर भाद्र 23 गते गोली हान्नेहरूलाई पक्राउ गर्ने प्रक्रिया किन अगाडि बढिरहेको छैन? किन पक्राउ गरिँदैन? मुख्य प्रश्न त यहाँ हो नि त। अन्तरिम सरकारको ध्यान पुग्नुपर्ने त्यहाँ हो। एक, रवि लामिछानेमाथि मैले अघि चर्चा गरेँ, के हो अपराध? रवि लामिछानेलाई कमजोर बनाउन हिजोका सत्तासीन राजनीतिक दलका नेताहरूले हरेक प्रयत्न गरे, जेलसम्म पुर्याउँदा पनि रवि लामिछाने कमजोर भएन, झनै लोकप्रियता चुलियो। राष्ट्रिय स्वतन्त्र पार्टी पनि थप लोकप्रिय बनेर गयो। 42 लाख नागरिकहरूले दस्तखत गरेर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो भनेर अनुमोदन गरिसके। राज्यका अदालतहरूले थुनामा हाले पनि आम नेपाली जनताले निर्माण गरेको 42 लाख न्यायाधीशहरूको जनअदालतले रवि लामिछानेको निर्दोषितालाई पुष्टि गरेको। उनी निर्दोष छन्, उनले कुनै अपराध कर्म गरेका छैनन्, सहकारी ठगी गरेका छैनन्। यो क्लिन चिट 42 लाख नेपाली जनताको जनअदालतले दिएको छ। यो मुख्य विषयलाई अन्तरिम सरकारका मन्त्रीहरूले बुझ्ने कि नबुझ्ने? म बडा चकित भएको छु। 2 महिना बित्यो, यिनै अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीजीले प्रधानमन्त्री नबन्दै बोल्नु भएको थियो रवि लामिछाने विरुद्धको अन्यायका सवालमा। उहाँले प्रश्न उठाउनु भएको थियो, त्यो उठाएको प्रश्न कहाँ गयो? उहाँले अर्को प्रश्न उठाउनु भएको थियो, 5 दिनमा भ्रष्टाचार निर्मूल गर्न सकिन्छ। रवि लामिछानेले 4 महिनासम्म 25वटा फाइल खोल्न प्रयास गरेका थिए, एउटै फाइल खोलेका थिए, गर्ल्याम गुर्लुम्म ढले। त्यही डरले प्रधानमन्त्री सुशीला कार्कीजीले फाइल कोट्याउनै नसक्नु भएको हो कि? नेपाल ट्रस्टको फाइल त खुलेको छ, त्यो फाइल खुलेपछि अलिकति आशा पलाएको पनि छ, के गर्छ कि अन्तरिम सरकारले भन्ने पनि देखिएको छ। तर गतिविधिहरू हेर्दाखेरि अलिकति आशा देखाउने, थामथुम पार्ने, राष्ट्रपतिबाट प्राप्त कार्यादेश भन्दै फागुन 21 गतेको चुनावलाई बाहेक अरू कतैतिर दायाँ बायाँ हेर्दै नहेर्ने तरिकाले भ्रष्टाचारीहरूलाई, लुटेराहरूलाई, कर ठग्नेहरूलाई चुनावी प्रतिस्पर्धामा जानको लागि मार्ग प्रशस्त गरिदिने, यही गतिविधिका साथ अन्तरिम सरकारको गन्तव्य देखा परिरहेको छ। दर्शकवृन्द, वास्तवमा अहिलेको अन्तरिम सरकारको विरुद्धमा टीका टिप्पणी गर्न मलाई पटक्कै चाहना छैन। मलाई दुःख लाग्छ। त्यत्रो आन्दोलनको जगमा टेकेर निर्माण भएको यो अन्तरिम सरकार हो, यसले केही गर्छ भन्ने विश्वास मैले पनि गरिरहेको छु। धेरैलाई विश्वास छ, तर घटनाक्रमहरूले के देखाइरहेको छ त भनेपछि जुन जोगी आए पनि कानै चिरेको भन्न थालिसकेका छन् जनताले। आम नेपाली जनताको मुख मुखमा यो शब्द झुन्डिएको छ। तर अहिलेका अन्तरिम सरकारको जिम्मेवारीमा रहेका प्रधानमन्त्री र मन्त्रीहरूले एउटा गम्भीरतापूर्वक समीक्षा गर्नुहोस्। तपाईँहरूले अहिले सम्हालिरहेको जिम्मेवारीमा अरू कोही व्यक्ति, जस्तो प्रधानमन्त्रीमा सुशीला कार्कीजीको सट्टामा अरू कोही व्यक्ति आएर यस्तै कामहरू गरेको भए तपाईँहरू चुप लागेर बस्नुहुन्थ्यो? ओम प्रकाश अर्यालजी अहिले गृहमन्त्री हुनुहुन्छ, तपाईँको ठाउँमा अरू कोही व्यक्ति गृहमन्त्री भएर बसेको भए र तपाईँकै जस्तो काम गरेको भए तपाईँ चुप लागेर बस्नुहुन्थ्यो? अर्थमन्त्रीजी रामेश्वर खनालजीसँग यही प्रश्न, कूलमान घिसिङजीलाई यही प्रश्न, तपाईँहरूले के गर्नुभयो त काम? आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त।